गाइस यो चाहिँ नेपालको स्थिति यस्तो छ होइन। म पनि भर्खरै यहाँनिर पेट्रोल हाल्न आइरहेको थिएँ, अनि पेट्रोल हाल्न आउँदाखेरि चाहिँ यस्तो लाइन, यति लाइन, यति लाइन, आमामा मलाई हर्स लागेर आयो। त्यही भएर मैले सोचेँ अब चाहिँ मैले सोचेँ होइन, म चाहिँ अब फर्किन्छु, बरु डोराउँदै घर जान्छु है म चाहिँ। गाई चाहिँ यहाँ अघि आइसक्नु छ अटोवाला है। तपाईँ कति घन्टा भइसक्यो यहाँ बसेको?
म लगभग 1 घन्टा हुन लागिसक्यो यहाँ बसेको, त्यही पनि लास्टमा देख्नु।
आमामा है, लकी ड्रमा पर्छ कि पर्दैन तपाईँको?
मलाई त यहाँ 5 घन्टा लागिसक्यो, 5 घन्टा। यहाँ बस्दा बस्दा वाक्कै भइसकेँ म त।
हो र? ला म चाहिँ लाउँदिनँ अब, मैले डिसिजन गरेँ होइन, म चाहिँ लाउँदिनँ अब होइन।
लकी ड्रमा खोइ पर्दैन जस्तो छ।
यत्रो लाइनमा अझै पनि थपेको थपै छ यहाँनिर चाहिँ।
अब एउटा नेपालीले एउटा अभियान गर्नुपर्छ, यो पेट्रोलबाट चल्ने साधन हटाएर ब्याट्रीको, सबै थोक ब्याट्रीको साधन सुन्ने।
नेपालको के होस्। हेलो हेलो, गाडी सार्दै गर्नु, अगाडि तपाईँको नम्बर आउँदैछ है।
गाडी
राम के हो यस्तो गाइज यार, म चाहिँ लाइन, म चाहिँ हर्ष लाग्यो, म चाहिँ फर्किन्छु अब। गाइज यो चाहिँ मेरो डेली कन्टेन्ट पनि हुन्छ होइन। आजको कन्टेन्ट चाहिँ यही हुन्छ मेरो, किनभने पेट्रोल लाउनु आइरहेको थिएँ यहाँनिर। पेट्रोल लाउनु आउँदाखेरि आज 3-4 दिनदेखि बन्द थियो नि त, र आज खुलेको मैले खबर पाएर यहाँ आएको थिएँ। आउँदाखेरि चाहिँ यस्तो हालत क्या, आमामा यस्तो हालत यस्तो। म चाहिँ छोरा लगभग यहाँ 200-250 जनाको पछाडि छु र मैले डिसिजन गरेँ म चाहिँ लाउँदिनँ, बरु म डोराएरै फर्केर जाने मैले प्लान गरेँ। सो अब त्यही हो होइन, नेपालको हालत यस्तो छ अहिले। र झन् एमसिसी आएर झन् दामी हुन्छ भने झन् के हो यस्तो अन्त हालत यार, यस्तो ब्याड भइरहेछ होइन। मान्छेहरूको यात्रुहरूको चाहिँ बिजोग छ। अब यहाँनिर बस्नेहरू चाहिँ अब कति टाढो टाढो जानेहरू होला होइन, र उनीहरूलाई चाहिँ कति बिजोग हुन्छ। म त यहीँ नजिकै हो, अब म त डोराएर पनि जान सक्छु। त्यो हो अपडेट होइन। ए कहिले आउने मेरो नम्बर है? म चाहिँ लाउँदिनँ है, नलाउने डिसिजन गरेँ, म चाहिँ फर्किन्छु अब लाउँदा। यस्तो खालको भिड छ है गाइस यहाँ चाहिँ, आम्बो सब गाइजहरूको म निकाल्ने कोसिस है त। के स्टप तेल बढेको है। यस्तो हालतमा अन्त मेरो नम्बर कहिले पर्छ अन्त है? म त्यही भएर डिसिजन गरेँ म चाहिँ यहाँ लाउँदिनँ भनेर है। गजहरू हेर न, लडाइँ होला जस्तो भयो त नि हालत त, के हो देशको हालत त यार। सो मैले प्लान गरेँ म चाहिँ अब फर्किँदैछु है। यत्रोजनाको बिचमा लास्टमा नम्बर। ए तपाईँ पनि आउनुभएको लाइनमा? कहिले आउने? म त फर्किने अब, नआउने। ल म चाहिँ गएको ल, जाने म। वा म त यहाँ छु है, म यहाँदेखि खिच्दैछु। यत्रोजना सबसे लास्टमा छु, त्यही भएर मैले डिसिजन गरेँ होइन, म चाहिँ फर्किने, नलाउने बरु। हालत खस्ता छ गाइज।